भगवान बुद्धको समय हो। श्रावस्ती नगरमा 40 कोटी धन भएको एकजना महाजन बस्दथे। ती महाजनको एक छोरा र एक छोरी थिए। छोरीको नाउँ पटाचारा थियो। पटाचारा साह्रै राम्री एवं रूपवती थिइन्। ती छोराछोरी दुवैलाई महाजनले राम्ररी पालन पोषण गरी सुखमय जीवन बिताउनको लागि आवश्यक सुख सुविधाहरू जुटाइदिएका थिए। पटाचारालाई तिनका आमा बाबुले त्यसरी सुरक्षा गरी राख्दा राख्दै पनि तिनैका घरमा नोकरी गरिरहेको नोकरसित पटाचाराले प्रेम सम्बन्ध गाँसेकी थिइन्। उता आमा बाबाले भने छोरी पटाचारालाई बिहे गरिदिने बारे कुरा गरिरहेका थिए। उनीहरू भन्थे, वैस पुगेकी छोरीलाई अब दिई पठाउनु पर्ला। राम्रो कुल घरानको केटाबाट पटाचारालाई विवाह गर्ने भन्ने कुरा आएपछि पटाचाराको आमा बाबाले पनि छोरीलाई त्यसै कुमारलाई दिई पठाउने निश्चय गरी काम कुरा छिने। यो कुरा पटाचाराले सुनिन् अनि आफ्नो प्रेमी त्यस नोकरसित भेटी भन्न थालिन् कि मेरा आमा बाबाले मलाई विवाह गरी दिई पठाउने भइसक्यो। यदि तिम्रो म प्रति प्रेम छ भने मलाई यहाँबाट भगाएर लैजाऊ। यसरी पटाचाराले त्यस नोकरलाई विश्वासपूर्वक सबै कुरा सुनाइन् अनि त्यस नोकरले पटाचारालाई आश्वासन दिँदै भन्यो, त्यसो हो भने भोलि बिहानै म नगर बाहिर बसिराख्छु। तिमी जुनसुकै उपाय गरेर भए पनि त्यहाँ आइपुग अनि हामी दुवैको प्रेमपूर्ण दाम्पत्य जीवनको अभिलाषा पूर्ण हुनेछ। यसरी आवश्यक सल्लाह साउती गरी उनीहरू छुट्टिए। ती यौवनले उन्मुक्त भएको पटाचारालाई घरमा आमा बाबाले जति सुखपूर्वक पालन पोषण गरिराखेको भए पनि कामान्ध भएर माइतीको सुखलाई समेत तिलाञ्जली दिँदै रात्रिको समयमा घर छाडी त्यस नोकरसित जाने नै निश्चय गरिन्। उता त्यस नोकर बिहान सबेरै उठी आफूले संकेत गरेको स्थानमा पुग्यो अनि चुपचाप पटाचाराको प्रतीक्षा गरिरह्यो। जब बिहानी भयो, पटाचारा घरबाट निस्कने तयारी गरिन्। उनी भेष बदलेर गुप्त रूपले घरबाट निस्किन्। त्यसबेला तिनले आफूसँग भएको लुगाफाटो र गहना पनि साथै लगेकी थिइन्। निश्चित गरिएको स्थानमा आफ्नो प्रियतमसित भेट गरिन्। त्यसपछि ती दुवै प्रेमी प्रेमिका दाम्पत्य जीवन बिताउन त्यस नगरबाट 3-4 कोस जति परको एक गाउँमा बस्न गए। त्यस टाढाको गाउँमा आफ्नो र आफ्नी प्रियतमको जीवनयापनको लागि त्यस नोकरले जङ्गलभित्र खेती बनाई खेती गर्न लाग्यो। युवकले जङ्गलबाट घर फर्किँदा दाउरा पात बटुली ल्याउँथ्यो। यसरी आफ्नो जीवनयापन गर्नको निमित्त आर्थिक व्यवस्था पनि उनले मिलाउने गर्थ्यो। पटाचाराले पनि घरको कामकाज गर्ने, पानी ल्याउने, धान कुट्ने, भात पकाउने, सुगर सफाई गर्ने इत्यादि सबै काम आफैले गरी गृहस्थ जीवन जसोतसो चलाइन्। समय बित्दै गर्दा पटाचारा गर्भवती भइन्। गर्भ बढ्दै गएपछि पटाचाराले आफ्नो पतिलाई भनिन्, सुन्नु न, म यहाँ एक्लै छु। कुनै उपकारी नाता कुटुम्ब यहाँ कोही छैनन्। अब भने मेरो बच्चा पाउने समय हुँदैछ। यदि तपाईलाई ठिक लाग्छ भने म माइती जान्छु। मलाई माइती पुर्याइदिनु न। युवक पटाचाराको कुरामा सहमत हुन सकेनन्। उनले आफ्नो कुरा व्यक्त गर्दै भन्यो, म तिम्रो घरमा नोकर भएर बसे पनि तिमीलाई भगाएर ल्याएँ। अब तिम्रो घरमा जाँदा तिम्रो आमा बाबाले मलाई के भन्लान्, के गर्लान्, कसो गर्लान् भन्न सकिन्न नि। त्यसैले तिमी माइत नजाऊ, म तिमीलाई माइत पुर्याइदिन सक्दिन। अनि पटाचाराले भनिन्, हे स्वामी, आमा बाबुको मन कमलो हुन्छ, उहाँहरूले हामीलाई केही गर्दैनन्। यहाँ त मेरो कोही पनि छैनन् नि। यस्तो बिरानो ठाउँमा मैले कसरी सुत्केरी बन्न सकुला?
त्यसैले मलाई माइतै पुर्याइदिनु। यसरी बार बार अनुरोध गर्दा पनि हुत्तिहारा त्यस युवकले आज आज भोलि भोलि भन्दै आलटाल गरिरह्यो। तर पटाचाराले लोग्नेको लाछीपना सहेर बस्न सकिनन्। नारीको जीवनमा गर्भवती अवस्था निकै नाजुक हुन्छ। नारीहरू प्रसवकालमा के होला कसो होला भन्ने भयले आत्तिने गर्छन्। आफ्नो लोग्नेले आज आज भोलि भोलि भन्दै जाने दिन नतोकेर आलटाल गरिरहेको थाहा पाएपछि तिनले विचार गरिन्, अब मेरो लोग्नेले मलाई माइत पुर्याइदिनु हुँदैन, उहाँलाई कुरेर बस्नु ठिक पनि छैन, त्यसैले म एक्लै भए पनि मेरो माइती जान्छु। एक दिन लोग्ने चाहिँ जङ्गल गएको मौका पारी विश्वासी छर छिमेकीहरूलाई सूचना दिने विचारले भनिन्, साथी हो, म माइत जान लागेकी छु, मेरो लोग्ने घर फर्किँदा म माइती गई भनिदिनु होला है। यति भनी पटाचारा माइतीतिर हिँडिन्। लोग्ने चाहिँ जङ्गलबाट फर्कँदा पटाचारालाई देखेनन्। छिमेकीसँग सोद्धा पटाचाराले भनेको कुरा उसलाई सुनाए। आफ्नो श्रीमती माइत हिँडेको कुरा सुनेर त्यस युवकको मनमा दुःख जाग्यो। उसले विचार गर्यो, अहो, मेरै कारणले उनले यस्तो दुर्दशा भोग्नु पर्यो। त्यसरी एक्लै फतफताउँदै पटाचारालाई फर्काएर ल्याउँछु भन्ने उद्देश्यले उनी गएकै बाटो हिँड्न थाले। केही पर पुगेपछि युवकले पटाचारालाई भेटायो। उनले आफ्नो श्रीमतीलाई घर फर्काउनको लागि अनेक तरहले सम्झायो, तर पटाचाराले लोग्नेको कुरा मानिनन्। उनी लोग्नेको कुरै नसुनी आफ्नो गन्तव्यतिर गइ नै राखिन्। केही समय पश्चात बाटैमा तिनलाई प्रसव वेदनाले च्याप्न थाल्यो। त्यसै बाटोको छेउको जङ्गलमा एउटा रुखको मुनि सुरक्षित र गुप्त स्थानमा तिनले एउटा बालकलाई जन्म दिइन्। अनि उनले आफ्नो लोग्नेलाई भनिन्, जुन उद्देश्यले माइती जान लागेकी थिएँ त्यो उद्देश्य यही पुरा भयो, त्यसैले अब म माइती जान्न। यति भनी ती दम्पति सुखपूर्वक पुत्र लाभ गरी सन्तुष्ट भई घर फर्के। दुवैजना बुढाबुढी मिलेर त्यस बालकको लालन पोषण राम्रोसँग गरे। बालक 2 वर्षको पनि भयो। फेरि पटाचारा गर्भवती भइन् अनि तिनले पहिलेको झैँ माइती जाने मन गरी पुनः आफ्नो लोग्नेलाई अनुरोध गरिन्। तर यसपालि पनि पटाचाराले लोग्नेको सहमति पाउन सकेनन्। बच्चा पाउने समय नजिक आएको चाल पाएपछि लोग्नेको अनुमति नै नलिकन 2 वर्षको बालक साथमा लिई उनी माइतीतिर प्रस्थान गरिन्। यो कुरा लोग्ने चाहिँले थाहा पाएपछि फर्काएर ल्याउने विचारले उनी पुनः त्यही बाटो गए। बाटोमा उनले आफ्नो श्रीमती त फेला पार्यो, तर अनेक प्रकारले सम्झाउँदा पनि पटाचारा घर फर्कन मानिनन्। तिनी अगाडि बढी नै रहिन्। त्यसै बेला अकस्मात आकाशमा कालो बादलले ढाकेर अन्धकार भयो। प्रसवको बारेमा मनमा कुरा खेलाउँदै खेलाउँदै पटाचारा गइरहेकी थिइन्। त्यसै बेला त्यहाँ घनघोर वर्षा भयो। बाटोमा कतै पनि ओत लाग्ने ठाउँ थिएन। पानीमा रुच्दै उनी गइरहिन्। त्यति नै बेला तिनलाई प्रसव वेदना सुरु भयो। प्रसव वेदना सहनै नसकी उनले लोग्नेलाई भनिन्, मलाई प्रसव गर्न पानीले नरुज्ने एक सुरक्षित स्थान बनाइदेऊ। सुरक्षित स्थानको लागि चाहिने सामग्री लिनको लागि ऊ जङ्गल पस्यो। जङ्गलमा जाने क्रममा एउटा कालो सर्पले उसको खुट्टामा डस्यो। तुरुन्त जिउभरि विष फैलियो। उसको जिउ निलाम्य भयो। होस सम्हाल्न नसकी ऊ त्यहीँ ढल्यो। तत्कालै उसको मृत्यु पनि भयो। उतापट्टि अबला पटाचारा प्रसव वेदनाले छटपटाइरहिन्। कोही पनि उपकारक नभएको स्थानमा झरी बतास सहेर लोग्नेको प्रतीक्षामा उनी बसी नै रहिन्। लोग्ने आउने आशमा यताउति हेरिन्। प्रतीक्षा गर्दा गर्दै झमक्क रात पर्यो। उनी निराश भइन्। असह्य प्रसव वेदना पश्चात रातको प्रहरमा उनले बच्चा जन्माइन्।
त्यस्तो अन्धकार रात्रिको समयमा त्यो पनि पानीमा चुटिएर रहनु पर्दा दुःख वेदना सहन नसकी ती दुई बच्चाहरू जोर जोरले रोइरहेका थिए। यसरी रातभरि पानीमा रुझेर बस्नु परेको र सुत्केरीको अवस्था भएको हुनाले उनको शरीर रगत नभएको शरीर जस्तै पहेँलो वर्णको भयो। हुँदाहुँदै बिहानी पनि भयो। अनि पटाचाराले सानो बच्चा काखी च्यापी ठुलोलाई डोर्याई डोर्याई लोग्ने जतातिर गएको थियो त्यतै गइन्। त्यहाँ पुग्दा त विषले कालो निलो भएर मृत अवस्थामा आफ्नो लोग्नेलाई देखिन्। पटाचाराको कोमल हृदयले त्यस वियोगको दुःखलाई सहन सकेन। मेरो निम्ति नै मेरो स्वामीले बीच बाटोमा प्राण त्याग गरे, यसरी शोकाकुल भई ठुलो विलाप गर्न थालिन्। ती सुकोमल नारीले जीवनमा आराम भोग्नै पाइनन्। सुत्केरीको त्यो बेला उनी कहाँ जाउन्? दुईटै बच्चाहरू लिई शरण पाउने आशामा उनी माइती घरतिर जाने विचार गर्न थालिन्। चेलीबेटीको लागि आमा बाबु नै शरण हुन्छ। नारी जीवनको ठुलो भरोसा नै तिनै अभिभावक हुन्। उनको माइती जाने बाटोमा एउटा ठुलो नदी पर्थ्यो। त्यस नदीमा बाढी आएको थियो। पटाचाराले विचार गरिन्, दुईवटा बच्चाहरू लिएर त अवश्य पनि नदी पार गर्न सकिँदैन। पहिले ठुलो बच्चालाई वारी नै छोडेर यो नवजात शिशुलाई लिई नदी तर्छु। यति विचार गरी उनी नदी पारी पुगिन् अनि त्यस नवजात शिशुलाई कपडाले बेरी त्यहीँ सुताइन्। अनि पारी छोडेर आएको बच्चालाई लिन उनी नदीमा पसिन्। आमाको करुणामय हृदय न हो, त्यस शिशुलाई केही हुन्छ कि भन्ने पीर लिएर उनी पछाडि फर्कँदै फर्कँदै नदी तर्न थालिन्। बीचमा पुगेपछि तिनले अकस्मात आकाशमा उड्दै गरेको ठुलो बाज देखिन्। त्यस बाजले उनको नवजात शिशुलाई टपक्कै टिपेर लग्यो। पटाचाराले पछाडि फर्केर हेर्दा त्यस बाजलाई देखेर हा हा गर्दै दुवै हात माथितिर हल्लाइन्। उता नदी पारी छोडेर आएको जेठो छोराले आमाले मलाई आऊ भनी डाकिन् होला भनी सम्झी आमा भएतिरै नदीमा पस्यो। नदीमा पस्ने बित्तिकै पटाचाराको जेठो छोरालाई नदीले बगायो। अहो, यो कस्तो वियोग! प्राणसरी प्रिय ती दुवै बालकहरूले आमालाई छोडेर गए। हे भगवान, मलाई यो कस्तो आइलाग्यो। सानो बच्चालाई बाजले टिपेर लग्यो, ठुलो बालकलाई नदीले बगायो, स्वामीको बाटैमा मृत्यु भयो। वियोगको दुःख सहनै नसकी उनी अगाडि बढी नै रहिन्। उनले बाटोमा आफ्नै माइती गाउँको एकजना व्यक्तिलाई देखिन् र उनलाई देख्ने बित्तिकै आफ्नो माइती घरको कुराहरू सोध्न थालिन्। ती व्यक्तिले भन्न थाल्यो, बहिनी, तिम्रो घरको कुरा केही नसोध, बरु अन्य कुरा सोध। पटाचाराले आग्रह गर्दै भन्न थालिन्, अन्य कुरा मलाई केही सोध्नु छैन दाजु, मेरो माइतीको हाल बताइदिनुहोस् न। ती व्यक्तिले पटाचाराको आग्रह टाल्नै नसकी नभनी नहुने देखेपछि भन्न थाले, के गर्ने बहिनी, आज राति ठुलो पानी परेकोले तिम्रो माइती घर भत्की घरमा सुतिरहेको तिम्रो आमा बुबा र तिम्रो शाक्य दाजुको मृत्यु भयो। ती तिनैजनाको एउटै चितामा दाह संस्कार भइरहेको छ। त्यस व्यक्तिको त्यस्तो कुरा सुनेर पटाचाराको निमित्त त्यतिखेर संसार नै शून्य भए जस्तो अनुभव भयो। तिनी कुरा सुन्दा सुन्दै त्यहीँ मूर्छा परेर लडिन्। पटाचारा कसरी भगवान गौतम बुद्धको शरणमा पुगिन् र गौतम बुद्धको शरणमा पुगेपछि उसको जीवन कसरी बदलिए भन्ने कथा चाहिँ म तपाईहरूमा छिट्टै लिएर आउनेछु। पार्ट 2 को लागि प्रतीक्षा गर्दै गर्नुहोला। त्यतिन्जेलसम्म हाम्रो यो कथालाई सुनि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद।